जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामी दुईजना एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ र तपाईँहरू सबै नै सकुशल हुनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ र म छोरी लगायत इन्टायर टिम हामी सबै नै आराम कुशलै छौँ।
हजुर।
पुनम छोरी, आजको वचनको विषय रहेको छ सेवा जिउने सिद्धान्त। यो आजको शीर्षक कस्तो लाग्यो?
हजुर। हजुर, एकदमै अर्थपूर्ण छ र अलिकति फरक पनि छ र मलाई अलिकति मनमा लागेको कुरा चाहिँ जिउनको लागि पनि हामीलाई सिद्धान्तहरू चाहिन्छ र सिद्धान्त लिएर हामी जिउने रहेछौँ है भन्ने पनि लागिरहेको छ यो शीर्षकले गर्दाखेरि।
त्यो निश्चय नै, निश्चय नै, किनकि हरेक चिजको बाटो छ।
हजुर।
प्रभु येशूले फराकिलो बाटो, साँघुरो बाटो भन्नुभयो, त्यसलाई हामीले जिउने सिद्धान्त भनेर पनि बुझ्न पर्दछ।
हजुर।
र जुन बाटो लियो त्यो बाटोले कि चाहिँ नाशमा पुर्याउँछ कि चाहिँ निर्माण गर्छ।
र जिउने सिद्धान्तहरू चाहिँ त्यसो भए कस्तो कस्तो हुने रहेछ, यी विविध कुराहरू चाहिँ आज हामी सुन्नको लागि एकदमै उत्साहित छौँ गुरुबा।
ठिक बाटो लिएको खण्डमा हामीलाई जीवनमा पुर्याउँछ, बेठिक बाटो छानिएको खण्डमा यसले नाश पनि गर्छ।
हजुर।
त्यसले गर्दाखेरि प्रभुले जहिले पनि हामीलाई ठिक सिद्धान्त, ठिक बाटो छान्नु भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र पवित्र बाइबलमा लुकाको पुस्तक 10 अध्यायको 30 पदबाट उहाँले एउटा दृष्टान्त भन्नुभयो।
हजुर।
जब सृष्टिकर्ता परमेश्वरले कुनै पनि दृष्टान्त भन्नुहुन्छ, उखान भन्नुहुन्छ, त्यो भौतिक प्रकारका कुराहरू भन्नु भएर आत्मिकी सिद्धान्तहरू बुझाउनुहुन्छ उहाँले।
आमेन।
र उहाँले जो यो एउटा दृष्टान्त भन्नुभयो, यो दृष्टान्त चाहिँ विश्वव्यापी रूपमा यो एकदमै लोकप्रिय दृष्टान्त पनि हो। एकपटकको मेरो यात्रा छोराछोरीलाई भेट्नको लागि अमेरिका गएँ। छोराछोरीलाई भेट्नु साथै कतिवटा चर्चमा मलाई बोल्नको लागि निमन्त्रणा पनि थियो र त्यहाँ जाँदाखेरि म न्युयोर्क सिटीमा गएँ, सहरमा गएँ र छोरा सलोम बुहारी पनि त्यहीँ थिए र छोरी रुथ पनि त्यहीँ थिइन्। छोरा सलोम त्यो दिन उसको अफिसमा काम गर्नुपर्ने भयो, हिजोपल्ट जस्तो चाहिँ उसले पनि घुमायो र रुथले चाहिँ त्यो दिन उसको अफिसबाट छुट्टी लिएर हामीलाई घुमाउँदै लाँदाखेरि संयुक्त राष्ट्रसङ्घको जो सेन्ट्रल अफिस अघि हेडक्वार्टरमा हामीलाई चाहिँ घुमाउँदै लिएर गएर त्यहाँ हामीले फोटोहरू पनि खिचायौँ।
हजुर।
अझै मसँग त्यो फोटोहरू यहाँ छ।
हजुर। हजुर।
अनि त्योमा खिचाउँदै गर्दाखेरि मैले के देखेँ भने यहाँ हेडक्वार्टरको उतापट्टि उहाँहरूकै अफिसको त्यो बाटैको साइडको ठुलो भित्तामा त यही दृष्टान्त जो संयुक्त राष्ट्रसङ्घको बडापत्रको मुख्य शीर्षक नै बाँच र बाँच्न देऊ हो, त्यो यो ऊबाट चाहिँ बाइबलबाट नै निकालिएको, यही असल सामरीको सिद्धान्तबाट नै निकालिएको हो। र त्यो हेडक्वार्टरको ठ्याक्कै अगाडिको बाटोकै छेउको ठुलो भित्तामा खोपेर जो यशायाको पुस्तक 2 अध्यायको एउटा पद लेखिएको रहेछ त्यहाँ, बडो मलाई खुसी पनि लाग्यो है।
हजुर। आमेन। हजुर।
भनेपछि यो असल सामरीको सिद्धान्त जो संयुक्त राष्ट्रसङ्घको मेन शीर्षकै भएको छ, बाँच र बाँच्न देऊ भनेर, यो चाहिँ फेरि सृष्टिकर्ता परमेश्वरले धरतीमा हुनुहुँदाखेरि उहाँले बताउनु भएको उखान हो।
हजुर।
र यो उखान यसरी अगाडि बढ्छ।
हजुर।
30 पदमा येशूले जवाब दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो, त्यो डाकुहरूको फेला पर्यो, तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधोमरो पारेर छोडेर गए भनेर चाहिँ उहाँले सुरुवातमा यो भन्नुभयो। र यहाँ अघि मैले पढ्दै गर्दाखेरि येशूले जवाब दिनुभयो भनेर चाहिँ यहाँ छ। उहाँले जवाब दिनुभएकोमा उखान भन्नुभएको रहेछ खासमा।
हजुर। हजुर।
भने के को प्रश्न थियो त भन्दाखेरि 29 पदमा हाम्रो छिमेकी चाहिँ को हो भनेर चाहिँ त्यहाँ क्वेसन गरेका थिए। क्वेसनको प्रत्युत्तरमा चाहिँ उहाँले यो दृष्टान्त भन्न सुरु गर्नुभएको थियो। र 31 पदमा संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो भनेर चाहिँ उहाँले भन्दै जानुभयो, या दृष्टान्त भन्दै हुनुहुन्छ।
हजुर। हजुर।
34 पद, त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरविचार गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्काका पौवाको मालिकलाई दिएर भन्यो, यिनलाई हेरचाह गर र अरू बढी खर्च लागेमा म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु भनेर चाहिँ उहाँले भन्नुभयो। 36 पद, येशूले सोध्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी चाहिँ को ठहरियो भनेर चाहिँ प्रभुले प्रश्न गर्नुभयो। उनीहरूले प्रश्न गरे, प्रभुले दृष्टान्त भन्नुभयो। दृष्टान्त भनिसक्नु भए पछाडि उहाँले पनि प्रश्न गर्नुभयो।
हजुर।
अब यी 3 जना भन्नाले पहिलो डाकु नै भइगयो,
हजुर।
ऊ त निश्चय नै असल छिमेकी भएन होला है।
भएन।
दोस्रो चाहिँ एउटै प्रकारको सिद्धान्त बोकेको व्यक्ति पुजारी र लेबी, र तेस्रो चाहिँ यो सामरी।
आहा।
यो तीनवटा सिद्धान्त बोकेका मानिसहरू देखिन्छ। हेर्दाखेरि चाहिँ यो पुजारी र लेबी 2 जना हुनुभयो, सामरी 3 जना हुनुभयो जस्तो देखिन्छ।
हजुर।
तर यहाँ लुकेर आएको चाहिँ सिद्धान्त छ।
आहा।
यो 3 जना मानिसको 3 प्रकारको सिद्धान्त उनीहरूले बोकेका छन्।
आहा। हजुर।
र यहाँ प्रभुले सोध्दै हुनुहुन्छ उहाँहरूलाई लुकाको पुस्तक 10 अध्यायको 36 पदमा, यी 3 जना मानिसहरू चाहिँ यो हिँड्ने यात्रुको को चाहिँ छिमेकी हुनुभयो भनेर चाहिँ प्रश्न गर्दै हुनुहुन्छ है।
हजुर।
अनि 37मा तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यस्तै गर, सिद्धान्त चाहिँ त्यही नै ल्याऊ भनेर चाहिँ प्रभुले त्यो भन्नुभयो।
आमेन।
र छिमेकी पनि त्यही व्यक्ति हो जसले बाँच्छौँ र बाँच्न देऊ भन्ने सिद्धान्त लिएको हुन्छ भनेर चाहिँ यहाँ प्रभुले भन्नुभयो।
हजुर। आहा। हजुर। हजुर।
अब यसलाई यो हाम्रो छोटो कुराकानीमा यसलाई भन्दाखेरि चाहिँ हामी एउटा जिन्दगीको यात्रामा छौँ।
हजुर। हजुर।
साहित्यकारहरूले यो जिन्दगीलाई एउटा यात्राको विषयमा लेख्नु भएको छ, यात्रा जस्तो हो भनेर चाहिँ भन्नुभएको छ।
हजुर।
कविले कवितामा यो एउटा यात्रा हो, जिन्दगी एउटा यात्रा हो भनेर चाहिँ भन्नुभएको छ। त्यस्तै गरेर विभिन्न उपन्यासकारहरूले उपन्यासमा जिन्दगी एउटा यात्रा हो, यसरी सुरु भयो यसरी अन्त भयो भनेर चाहिँ एउटा यात्राको विषयमा बताएको छ। र सृष्टिकर्ता परमेश्वर धरतीमा मसिह येशू भएर आउनुहुँदाखेरि उहाँले भन्दै हुनुहुन्छ कि एउटा मान्छे यात्रा गर्नको लागि यरूशलेमबाट यरीहोतर्फ यात्रा गर्दै गयो भनेर चाहिँ उहाँले त्यो यात्राको कुराहरू गर्नुभएको छ। र यरीहो पनि एक प्रकारको सानो त्यो समयमा सहरै थियो होला, तर हामी जो इजरायल टुरमा जाँदाखेरि यरीहो त्यत्रो ठुलो सहर रहेनछ, तर यरूशलेम त सहरै हो।
हजुर।
र यो मानिस यरूशलेमबाट यरीहोतर्फ यात्रा गर्दैछ र जिन्दगीमा कोहीले 90 वर्षको यात्रामा जिन्दगी समाप्त गर्नुहुन्छ, कसैले 80 वर्षमा समाप्त गर्नुहुन्छ।
हजुर।
मेरो आमाले 83 वर्षमा समाप्त गर्नुभयो, मेरो बुवाले 87 वर्षमा समाप्त गर्नुभयो, तर मेरो ठुल्दाजुले त 60 वर्षमा नै समाप्त गर्नुभयो। र जिन्दगीको यात्रा फरक फरक समयमा सकिँदो रहेछ। र यहाँ प्रभु येशूले सृष्टिकर्ता परमेश्वरले दृष्टान्तमा भन्दै हुनुहुन्छ, यहाँ एकजना व्यक्तिले यात्रा यरूशलेमबाट यरीहोतर्फ गर्दै हुनुहुन्छ।
हजुर।
गर्दाखेरि त्यहाँ उहाँले भेट्नुभएको, जिन्दगीमा भेट्नुभएको मान्छे चाहिँ पहिलो मान्छे चाहिँ डाकु पर्यो।
हजुर, एकदम।
डाकु मानिसको सिद्धान्त चाहिँ अरूको सम्पत्ति जसो गरे पनि मैले आफ्नो गोजीमा हाल्नुपर्छ, मेरो बनाउनुपर्छ, बाई हुक और बाई क्रुक भन्ने चाहिँ अङ्ग्रेजीमा भनाइ छ है।
हजुर। हजुर।
जसो गरे पनि मैले चाहिँ मेरो गोजीमा हाल्नुपर्छ भनेर चाहिँ डाकुको सिद्धान्त लिएको मानिसहरूले यो प्रकारले सोच्नु भएको हुन्छ, यही सिद्धान्त उहाँहरूले लिनुभएको हुन्छ।
हजुर।
र यो बाटोमा भेटेको व्यक्तिले यो मानिसको यात्रुलाई भलाइ गरेन, आइलाग्यो, केही दुश्मनी पनि थिएन, आइलाग्यो, पिटपाट पार्यो, बडो नराम्रोसँगले पिट्यो, अधमरो पार्यो र घायल बनाइदियो, भएको सरसम्पत्ति सबै लिएर गयो।
एकदमै।
र यो जो यात्रुले भेटेको पहिलो व्यक्ति राम्रो व्यक्ति थिएन र यो व्यक्तिले लिएको सिद्धान्त चाहिँ डाकुको सिद्धान्त थियो भनिकन प्रभुले यसरी भन्नुभयो भने दोस्रो उहाँले भेट्नु भएको व्यक्ति, अब त्यतिखेर उहाँले त थाहा पनि पाउनु भएन, उहाँ त लडिराख्नु भएको छ बाटोमा, उहाँ भएकोमा आउँदछन्, त्यो अवसर उहाँलाई सहायता गर्ने त्यो अवसर उनीहरूले पाउँदछ।
हजुर।
तर पुजारी भए तापनि, ईश्वरकै काम गर्ने मानिस भए तापनि तर्केर जानुहुन्छ। अर्को लेबी भन्नाले त्यो समयमा लेबी भन्नाले चाहिँ पढेको मान्छे, विद्वान मानिस भनेर चाहिँ बुझिन्थ्यो र त्यो प्रकारको एउटा विद्वान सर्कलमा पर्ने व्यक्ति भए पनि यो व्यक्तिले पनि म आफू बाँचेँ भने भइगयो, म आफ्नो पनि दिन्न अर्काको पनि लिन्न, मलाई अरूको के मतलब भनेर चाहिँ त्यो प्रकारको सिद्धान्त लिएको यहाँ दुईजना व्यक्ति, एउटै सिद्धान्त लिएको दुईजना व्यक्ति त्यहाँ त्यही व्यक्तिको आम्ने सामने भएर जानुभयो।
हजुर।
यो व्यक्तिको जिन्दगीमा यी दुईजना व्यक्तिहरू ठोकिनुभयो, केही फाइदा भएन। अझै पनि जिन्दगी झऱ्यो जिन्दगी डुब्यो जिन्दगी भने जस्तो नै त्यहाँ जिन्दगी लडिरहेको छ, लड्यो जिन्दगी, त्यो बाटोमा लडिरहेको जिन्दगी छ। र परमेश्वरको स्वरूपमा, परमेश्वरकै प्रतिरूपमा सृष्टि भएका मानिसहरू अरूहरूले देख्दाखेरि पुजारी काम गर्ने व्यक्ति, अरूहरूले देख्दाखेरि विद्वान सर्कलमा पर्ने व्यक्ति, त्यस्तो भए पनि सिद्धान्त ठिक भएन।
हजुर।
उहाँहरूले त्यो व्यक्तिलाई, अधमरो परेको व्यक्तिलाई, घायल व्यक्तिलाई छोडेर जानुभयो।
हजुर।
तर त्यहाँ तेस्रो व्यक्ति आयो भनेर चाहिँ प्रभु येशूले भन्नुभयो, यो व्यक्ति सामरी मान्छे थियो र पवित्र बाइबलमा यो व्यक्तिले छुएको यहुदीहरूले खाँदैन पनि थिए। र हामीले यूहन्नाको पुस्तक 4 अध्यायमा अध्ययन गर्दाखेरि जब सामरी स्त्री आएर कुराकानी गर्दै गर्दाखेरि पानी प्रभुले माग्नु हुँदाखेरि कसरी तपाईँ यहुदी भएर हाम्रो हातको पानी खानुहुन्छ र भनेर चाहिँ तिनले प्रत्युत्तर दिनुभएको छ। त्यसले गर्दाखेरि समाजले पनि अलिकति तल्लो स्तरमा सम्झिएको जो व्यक्ति छ, तर विचार उच्च छ। हाम्रो देशको महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्छ, छेत्रीको छोरा यो पाउ छुन्छ, घिनले हुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। र यो सामरी मान्छे भए तापनि उहाँको हृदय चाहिँ ठुलो छ। उसले यस्तो सिद्धान्त लिएको छ कि, सेवाको सिद्धान्त लिएको छ कि हामी बाँच्नुपर्छ र बाँच्न दिनपर्छ भनेर चाहिँ त्यो सिद्धान्त लिएको कारणले गर्दाखेरि यो व्यक्ति गरिबै हुनुभए तापनि एउटा गधामा कतिवटा सामानहरू बिक्री गर्दै हिँडे जस्तो देखिन्छ प्रभुले भन्नुभएको दृष्टान्तको आधारमा।
हजुर।
त्यो भए तापनि उसँग भएको जो सरसम्पत्ति छ, तेल छ र अर्को जे कुराहरू छ, ती कुराहरूबाट यो व्यक्तिलाई सहायता गर्नु सुरु गर्नुहुन्छ र सहायता गर्नुहुन्छ। त्यति मात्रै नभएर यो व्यक्तिलाई पौवा भएकोमा पुर्याउनुहुन्छ र भन्नुहुन्छ। अनि त्यहाँ सेवा केही समय पुर्याइसके पछाडि अनि उहाँले भन्नुहुन्छ कि मसँग भएको पैसा रुपियाँहरू त सकियो र पौवाको मालिकलाई यो व्यक्तिलाई सेवा पुर्याउनुहोस्, म गएर केही पैसा कमाउँछु, ल्याएर तपाईँको ऊहरू तिर्दिन्छु र यो व्यक्तिलाई चाहिँ हामी बचाउँ भनेर चाहिँ उहाँले त्यो भन्नुहुन्छ। र यहाँ यो व्यक्तिको रगतको साइनो पनि होइन, चिनेको साथी पनि होइन, कोही पनि होइन, तर एउटा मानवताको नाता, परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएको व्यक्ति बाटोमा लडिरहेको छ।
हजुर।
ऊ अभर परेको छ, ऊ रक्ताम्य छ, उसको चढाइरहेको घाउले मलमपट्टि मागेको छ भन्ने चाहिँ उसको हृदयमा सृष्टिकर्ता परमेश्वर बोल्नको लागि त्यो हृदय खुलाएको व्यक्ति छ। किनकि यो व्यक्तिले स्वार्थको सिद्धान्त होइन, सेवाको सिद्धान्त लिएको छ।
आमेन।
अहिले रेकर्ड गर्दै गरेको समयमा धरतीमा बसोबास गर्ने मानिसहरूको सङ्ख्या 8 अरब छ भनेर चाहिँ बताउँदछ।
हजुर।
र 8 अरब मानिसहरूमा मुख्य रूपमा दुईटा सिद्धान्त हुन्छ।
हजुर।
एउटा सेवाको सिद्धान्त लिएर बाँचेको हुन्छ कि चाहिँ स्वार्थको सिद्धान्त लिएर बाँचेको हुन्छ। यो दुईटा सिद्धान्त हुन्छ। तर त्यसमा पनि अहिले प्रभुले छुटाएर तीनवटा सिद्धान्त बनाइदिनु भएको छ। अहिले जो धरतीमा हामी 8 अरब मानिसहरू बसोबास गर्दछौँ, 8 अरब मानिसहरूमा कतिले डाकाको सिद्धान्त लिएका छन्। जो मानिसहरू म बाँच्न पर्छ, म नाच्न पर्छ, मैले चाहिँ संसार हडप गर्नुपर्छ, मैले चाहिँ संसारलाई चाहिँ हातमा पार्न पर्छ भनेर चाहिँ जो दारा फिजाएर जस्तो प्रकारले जिन्दगी त्यो प्रकारले त्यो सिद्धान्तमा लिएर गइराख्नु भएको छ, त्यसलाई चाहिँ प्रभु येशूको दृष्टान्तमा डाकाको सिद्धान्त भनेर मानिएको छ।
हजुर।
जुन कुराहरू साधारण सानोभन्दा सानो कुराहरूलाई चाहिँ घुसपैठको कुराहरूदेखि लिएर अन्य लोभका कुराहरूदेखि लिएर जे जति कुराहरू छन् त्यो चाहिँ डाकाको सिद्धान्त भन्ने कुराहरू जो यो यात्रुले सबभन्दा पहिला त्यहाँ डाकासँग उहाँको भेट भयो र डाकाले उहाँलाई भलाइ गरेन, कुभलाइ गर्यो।
हजुर। हजुर। एकदमै।
र 8 अरब मानिसहरूमा कति मानिसहरूले डाकाको सिद्धान्त लिनुभएको छ र दोस्रो सिद्धान्त लिने मानिसहरू चाहिँ स्वार्थको सिद्धान्त हुन त। डाकाको सिद्धान्त पनि स्वार्थकै सिद्धान्त हो। मेरो पनि दिन्न, तपाईँको पनि लिन्न, मलाई अरूको के मतलब भनेर चाहिँ जुन प्रकारले मानिसहरू जिउँछन् त्यसलाई प्रभु येशूको भाषामा यहाँ पुजारी र लेबीले मलाई त्यहाँ लडिरहेको मान्छेको उसमा के मतलब भनेर चाहिँ त्यो प्रकारले लिएको सिद्धान्तलाई चाहिँ यहाँ स्वार्थको सिद्धान्त भनेर चाहिँ हामीले बुझ्न पर्छ भने यहाँ जो सामरीले जुन सिद्धान्त लिनुभयो उहाँको नामकै अगाडि अहिले चाहिँ असल सामरी भनेर चाहिँ लिएको छ।
हजुर। हजुर। हजुर।
त्यो सामरीले लिनुभएको सिद्धान्तलाई चाहिँ ईश्वरीय सिद्धान्त हो, बाँच र बाँच्न देऊ भनेर चाहिँ लिएको सिद्धान्त हो। र प्रभु येशूले भन्नुभयो कि त्यही व्यक्ति चाहिँ हाम्रो असल छिमेकी हो।
आमेन।
आफूले नै जन्म दिएको छोरा, आफूले नै जन्म दिएको छोरीले भलाइ गर्नुहुन्न, आफू नै नातामा भएको आफ्नै ऊहरू रगतको साइनो छ र पनि भलाइ गर्नुहुन्न भने त्यो व्यक्ति कसरी छिमेकी हुन सक्छ? त्यो व्यक्ति कुनै हालतमा छिमेकी हुनै सक्दैन। तर जो व्यक्तिले यो प्रकारको असल सेवाको सिद्धान्त लिनुभएको छ त्यो व्यक्ति चाहिँ आफन्त हो, त्यो व्यक्ति चाहिँ छिमेकी हो भनी चाहिँ प्रभु येशूले यहाँ आँखा खुलाउनु भएको छ भने हामी ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसके पछाडि हामीले सिद्धान्त चाहिँ यसरी सेवाको सिद्धान्त बनाउनु पर्छ भनेर चाहिँ बाइबलमा त्यो बताइएको हो।
हजुर। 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 र एकदमै अर्थपूर्ण कुरा जुन असल सामरीको दृष्टान्तबाट येशू ख्रीष्टले बताउनु भएको कुराहरूबाट आज हामीले भित्र हेर्दै जाँदाखेरि त साँच्चै नै हामीले विभिन्न प्रकारको सिद्धान्त बोकेर जिउने व्यक्तिहरूको विषयमा नै आज हामीले सिक्ने पनि मौका पायौँ र अहिलेको समय अवस्था परिस्थितिमा पनि कतिचोटि हामीले आफै पनि जीवनलाई यो यात्रालाई अगाडि बढाउँदै गर्दा सायद विभिन्न प्रकारको छिमेकीहरूसँग हाम्रो पनि भेट भयो होला, अथवा हामी पनि विभिन्न प्रकारका व्यक्तिहरूसँग भेट गर्दै गर्दाखेरि कहिले काहीँ कस्तो प्रकारको सिद्धान्तमा उहाँहरूसँग प्रस्तुत भयो होला, कहिले कस्तो सिद्धान्तमा प्रस्तुत भयो होला। तर आज यो वचनको खण्डले साँच्चै नै हामी पनि एउटा असल सामरी जस्तै नै सेवाको सिद्धान्तलाई चाहिँ बोकेर अगाडि बढ्नुपर्ने रहेछ र प्रभु येशू ख्रीष्टले चाहनु भएको कुरा पनि हाम्रो जीवनबाट यही नै रहेछ भन्ने कुरालाई हामीले एकदमै आशिषमय तरिकाबाट अनि झन् त्यही माथि अझ खण्ड खण्ड गरेर हामीले अर्थपूर्ण तरिकाले बुझ्ने अवसर पायौँ। एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँलाई। र सँगसँगै अबको समयहरूमा, अबको परिस्थितिहरूमा सेवाको सिद्धान्तलाई लिएर हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा होस् अथवा देशको लागि किन नहोस्, हामीले अझै हामी असल छिमेकी भएर चाहिँ कसरी जिउने प्रयास गर्नुपर्छ होला?
त्यही नै कुरा हो कि हामीले केही लिएर आएनौँ, लिएर आएको शरीरलाई पनि हामी छोडेर जान्छौँ। र यी सबै कुराहरू जो मानिसले स्वार्थको सिद्धान्त लिनुहुन्छ यो भ्रम मात्रै हो। मेरो यति जग्गा छ, मेरो यो छ, मेरो त्यो छ, मेरो त्यो छ भनेर चाहिँ भन्ने कुरा एक दिन सबै छोडेर जानुपर्छ। त्यसले गर्दाखेरि त्यो भ्रम मात्रै हो। र मानिसहरूले स्वार्थको सिद्धान्त लिएर जो जिउँदछन् उनीहरू झुकिएका मानिसहरू हुन् भनेर चाहिँ बाइबलले हामीलाई त्यही नै कुराहरू बताएको छ। र सेवा गर्दाखेरि पनि शुद्ध सेवा गर्नु पाइने अवस्था अहिले दुष्ट आत्माले बनाएको छैन।
हजुर।
यहाँ एउटा जोक्स छ।
हजुर।
एउटा मानिसले चाहिँ एउटा बाटोमा बसेर माग्दै गरेको मान्छेलाई चाहिँ अब दिनको लागि पैसा खोज्दै जानुभएछ अरे। खोज्दै जानु हुँदाखेरि अलि सानै पैसा खोज्दै जानुभएछ अरे। के खोजेको तपाईँले भनेर चाहिँ त्यो माग्ने भिखारीले सोधेछ अरे।
हजुर।
सोद्धाखेरि मैले त्यो 20 रुपियाँ 50 रुपियाँको नोट खोजेको भन्दा कति छ तपाईँको? 1000 रुपियाँ ल्याउनुहोस् न, म खुजुरा फर्काइहाल्छु नि भनेछ अरे।
हजुर।
जबकि माग्ने मान्छेले मैले खाना खानु पाइनँ भनेर माग्दै थियो अरे।
ए।
र आज सेवा गर्दाखेरि पनि अब दुष्टात्माले त्यो शुद्ध सेवा गर्नु पाइन्छ कि पाइँदैन भन्ने अवस्था पनि छ।
हजुर।
त्यसले गर्दाखेरि हामीले बडो आत्मैबाट सोधेर त्यो प्रकारले सेवा गरेर जानुपर्ने अवस्था पनि छ।
हजुर।
एकपटक कुरा हो, म यसरी फर्केर आउँदै थिएँ, यो उसमा त्रिपुरेश्वरको दशरथ रङ्गशालाको साइडमा एउटा मान्छे बङ्गे बिच बाटोमा लड्नु भएको रहेछ, सिगरेट पर उछिटिएको रहेछ, अनि एकदम छटपटाइराख्नु भएको थियो। मैले साइकल लिएर जाँदै थिएँ, साइकल साइडमा लगेर चाहिँ लक गरेँ र उहाँलाई एउटा हस्पिटलमा लिएर गएँ। हस्पिटलको नाम नभनौँ, लिएर गएर मेरो सोच के थियो भने हस्पिटलले जिम्मा लिइहाल्छ होला भनेर हस्पिटलमा लिएर गएँ त्यो बिरामीलाई। अब उहाँ मैले कोही चिनेको पनि होइन, अब प्रभु येशूले सिकाउनु भएको सिद्धान्तको आधारमै मैले चाहिँ असल सामरी जस्तो हुन खोजेर गरेँ। अनि हस्पिटलमा लिएर गएर चाहिँ यसरी बिमारी इमर्जेन्सीमा राखेँ अनि हस्पिटलाइज गराइदिएँ। गराए पछाडि त सबै डिटेल सोध्न थाल्नुभयो, मलाई डिटेल थाहा छैन भनेपछि त उहाँहरूको सबैको आँखा ममै भयो, अब यसलाई छोड्नु हुँदैन, नभए पैसा तिर्दैन भनेर।
ए। अँ, अँ।
त्यहाँबाट त मलाई त गाह्रो पो बनाउन थाल्यो। अनि तपाईँले ऊ नगरेर कहाँ हुन्छ भनेर त हस्पिटल त गाह्रो बनाउन थाल्यो। त्यहाँबाट एकजना मानिसले मलाई साइडमा बोलाउनु भयो, अनि के के घटना भयो यस्तो भएर बाटोमा भेटेर मैले त होला उद्धार मात्रै गरेको हुँ, तपाईँ टोयलेट जाने निउले भाग्नुहोस् भनेर चाहिँ भन्नुभयो। अब मैले त्यहाँ राम्रो काम गर्नु खोजेको छु।
हजुर।
हस्पिटलहरू भने पछाडि एउटा उद्धार गर्ने, एउटा त्यस प्रकारले सेवा गर्ने सेवालय भन्ने बुझिन्छ।
अँ। एकदमै।
तर म यहाँ एउटा मर्दै गरेको मान्छेलाई लिएर पुऱ्याएको छु। म कहाँ हिँडेको मान्छे, साइकलमा चढेको मान्छे, गोजीमा केही पैसा नभएको मान्छे होइन।
हजुर।
अब त्यो मान्छेलाई उहाँहरूले साह्रो गाह्रो बनाउने कोसिसहरू गर्नुभयो। त्यसले गर्दाखेरि जो सिद्धान्त प्रभुले हामीलाई दिनुभएको छ, सिकाउनु भएको छ, त्यो सिद्धान्तलाई पनि हामीले बडो ज्ञान बुद्धिसहित नै हामी ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको मानिसले होसियारपूर्वक सिकाउनु पर्ने रहेछ।
हजुर। हजुर।
र त्यस्तै गरेर एउटा पुलको छेउमा चाहिँ एक्सिडेन्ट भयो, एउटा गाडी ठक्कै त्यो ऊ जस्तो गाडी, हात्ती गाडी भन्छ नि सानो गाडी, हो त्यस्तो गाडी स्वाटै तल पस्यो।
अँ, ए।
अनि मोटरसाइकलमा थियो, पर गएर रोकेर आएर चाहिँ त्यो खलासीले चलाउनु भएछ।
ए।
अनि त्यो कलपट मुनि पसेको मान्छेलाई मैले तानेर निकालेँ, त्यो झ्यासै झ्यास, त्यो झ्यासभित्र पस्यो।
हजुर।
पसेको मान्छेलाई तानेर निकालेर चाहिँ यताउता गरेँ, केही चाहिँ भएन, गाडीहरू मात्रै ऊ नोक्सान भयो।
हजुर।
अनि भए पछाडि त्यस्तो यस्तो भएर गएको अवस्थामा अनि अब अस्पताल लानुपर्छ यताउता भन्दै भन्दै गर्दाखेरि ड्राइभर चाहिँ उता के खाजा खान जानुभएको थियो, के थियो होइन, कुदेर आउनुभयो, मान्छेहरू जम्मा भयो।
हजुर।
एउटा मान्छेले त यो मान्छेको मोटरसाइकलले गर्दाखेरि पो गाडी एक्सिडेन्ट भयो भनेर लगाइदियो फेरि।
ए हे हे।
अनि मैले त्यो समयदेखि बडो सेवा पुर्याउनुपर्छ, बाँचेर बाँच्न देऊ भन्ने सिद्धान्त लिनुपर्छ। तर हामी प्रभुका छोराछोरीहरूले पनि अलिकति बुद्धि चाहिँ पुऱ्याएर नै सेवा पुऱ्याउनु पर्ने रहेछ। त्यो ठ्याक्कै उसलाई बाहिर निकालिदियो यताउता गरेपछि म चाहिँ बाइकमा चढेर हिँड्नै पर्ने थियो रहेछ।
हजुर। हजुर।
अनि मैले चाहिँ त्यहाँ उहाँहरूलाई भने, म त कहाँ थिएँ होइन, त्यहाँबाट आएर यो दृश्य देखेर मोटरसाइकल साइड लगाएर अनि उहाँलाई बाहिर निकालेको भनेर चाहिँ मैले त्यसरी भने। त्यसले गर्दाखेरि यो आजको धरतीमा यो सेवा दिँदाखेरि पनि शुद्ध सेवा प्रकारले दिन नसकिने प्रकारको अवस्थाहरू पनि छ।
हजुर।
त्यसमा चाहिँ परमेश्वरका छोराछोरीहरूले अलिकति होसियारपूर्वक नै सेवा दिनुपर्छ। फेरि यस प्रकारको अवस्थाहरू छ भनेर सेवा नदिने पनि होइन, सेवा दिनुपर्छ, तर अलिकति आफू होसियारी पनि हुनुपर्ने रहेछ। म त कतिवटा घटनाहरूमा परिसकेँ, 3वटा घटना त तपाईँहरूलाई मैले बताइ पनि दिएँ। यो बाहेक अरू घटनाहरू पनि छ सेवा दिँदाखेरि म फन्दामा परेको, तर सेवा दिन चाहिँ छोड्नु हुँदैन, किनकि प्रभु येशूले तिमीहरूले यस्तै गर भनेर चाहिँ उहाँले भन्नुभएको छ।
आमेन।
र जिउने सिद्धान्त चाहिँ सेवाको नै हुनुपर्छ भन्दै छोरी पुनम र म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु।
आमेन, आमेन।
जय मसीह की।
जय मसीह। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह। चित्रकलाबाट अन्तर्राष्ट्रिय पहिचान बनाउँदै रुथ दाहाल। अमेरिकाको लस एन्जलस सहरमा एउटा चर्चित आर्ट्स अर्गनाइजेसनले गत मे 4 तारिकदेखि कलाकारहरूको प्रतिस्पर्धा आयोजना गरेको छ। उक्त the people's artist कम्पिटिसनमा नेपाली चेली गेतसमनी एयरपोर्ट चर्चका पास्टर टेक दाहालकी छोरी रुथ दाहालले पनि सहभागिता जनाएकी छिन्। हलिउडका चर्चित कलाकार जोनी डेपले होस्ट गरेको यस आर्ट्स कम्पिटिसनमा सहभागी हुन पाउँदा आफू निकै हर्षित रहेको र परमेश्वरले यस्तो अवसर जुटाइदिनु भएकोमा उहाँप्रति धन्यवाद व्यक्त गर्दै आर्टिस्ट रुथ दाहालले खुसी साट्नुभयो। हाल टप 5मा पुगेकी रुथलाई नेपालीहरूले भोटिङ मार्फत उत्साह दिइरहेका छन्। अमेरिकाको लस एन्जलसमा आयोजित यस प्रतिस्पर्धामा सहभागी मध्ये प्रथम हुने कलाकारको पेन्टिङ आर्ट्स म्युजियममा प्रदर्शनीको लागि राखिनेछ। साथै अमेरिकाको चर्चित म्यागजिनले समेत कभरेज गर्नेछ। विजेताले 25,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्ने व्यवस्था रहेको छ। नेपालबाट यस प्रतियोगितामा सहभागी हुन पाउँदा खुसी व्यक्त गर्दै रुथले सबैको हौसला, उत्साह, प्रेरणा, प्रार्थना र भोटिङको साथ पाएमा आफू मात्र नभई नेपाल देशकै नाम उच्च हुने आशा व्यक्त गरेकी छिन्। यही आशासहित रुथले भनेकी छिन्, म रुथ दाहाल अमेरिकामा भइरहेको प्रतिष्ठित प्रतिस्पर्धा the people's artist युएसएमा सहभागी भएकी छु। यहाँहरू सबैले प्रार्थना र भोट मार्फत दिनुभएको साथ र सहयोगका कारण म अहिले टप 5मा पर्न सफल भई अर्को चरणमा प्रवेश गरेकी छु। यसको लागि सम्पूर्णमा हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस चरणमा पनि तपाईँहरूको प्रार्थना साथ भोटको अपेक्षा राख्दछु। तपाईँहरूले भिडियोमा दिइएको क्युआर कोडलाई स्क्यान गरी फ्री भोट दिन सक्नुहुन्छ। तपाईँको एक भोटले नेपाली कलाकारलाई विजयको नजिक पुर्याउन सक्छ। एक नेपाली छोरीको विजय भनेको सम्पूर्ण नेपालीहरूको गर्व र विजय हो। हरेक 24 घण्टापछि पुनः भोट दिन सकिने भएकाले निरन्तर साथ र सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।